पश्चिम तराईका जिल्लाहरूका बालबालिकाहरूमा सिकलसेल तथा थाल्सेमिया जस्ता वंशाणुगत रोगको उपचार निजी क्षेत्रबाट सञ्चालनमा रहेको अस्पतालले निशुल्क रूपमा गर्दै आएको छ। सिकलसेल र थाल्सेमिया एक प्रकारको रक्त अल्पता हो, जसका कारण पीडितको शरीरमा बिस्तारै रगतको मात्रा कम बनाई गम्भीर हुन जान्छ। नेपालगञ्जमा यस्ता बिरामीको उपचारमा संलग्न नवजात शिशु तथा बालरोग विशेषज्ञ डाक्टर रोमा बोराले पछिल्लो समय बालबालिकामा रगतको कमी हुने सिकलसेल तथा थाल्सेमिया जस्तो रक्त अल्पताको समस्या लिएर आफू कहाँ निदानका लागि आउने गरेको बताउनुहुन्छ। डाक्टर बोराले निजी स्तरबाट सञ्चालन गर्नुभएको नेपालगञ्ज सुर्खेत रोडको धम्बोजी चोक नजिकैको कान्ति आरोग्य अस्पतालमा बाँके, बर्दिया, दाङ, कैलाली लगायतका जिल्लाबाट आफ्ना बालबालिकामा सिकलसेल तथा थाल्सेमिया जस्ता वंशाणुगत रोगको समस्या लिएर आउने गरेको जानकारी दिनुभयो।
हामीसँग हाम्रो अस्पतालमा विभिन्न किसिमको बिरामीहरू आउनुहुन्छ, सबै खाले रोग लिएर आउनुहुन्छ। अनि विशेष गरी हामीले थ्यालेसिमिया अनि सिकल सेल भएको बच्चाहरूलाई विशेष सुविधाहरू प्रदान गरेछौँ, किनभने उहाँहरूको एकदम जटिल रोग हुन्छ। थ्यालेसिमियामा महिनापछि नै रगत चढाउने आवश्यकता हुन्छ। त्यसैले गर्दा उहाँहरूमाथि धेरै आर्थिक भार हुन्छ। त्यो कम गर्नलाई अनि त्यसमा सहयोग पुर्याउनलाई हामी थ्यालेसिमिया अनि सिकल सेल भएको बच्चाहरूसँग बेड चार्ज लिँदैन अनि यो बिरामी जाँच्ने फीहरू पनि लिँदैन। त्यस्तै गरी हामीले उहाँहरूलाई सेवा प्रदान गर्दैछौँ। त्यो बाहेक अरू बिरामीहरूलाई पनि सक्दो हामीसँग जति सम्भव छ राम्रोभन्दा राम्रो छिटो उपचार गर्छौँ अनि बच्चाहरूलाई छिटै सन्चो बनाएर घर पठाउने उसमा तिनीहरूलाई सजिलो गरी पठाउँछौँ।
बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 डाँडा टेपरीका शान्ति शमशेर थारूले 9 वर्षको छोरा र 14 वर्षकी छोरीलाई 2072 सालमा थाल्सेमिया पुष्टि भएपछि आफूहरू निरन्तर डाक्टर बोराको निगरानीमा उपचार गराउँदै आएको बताउनुभयो। उहाँले अस्पतालमा उपचारका लागि आउँदा बेड चार्जदेखि डाक्टरको फिस पनि आफूलाई तिर्न नपरेको र कुरुवा बस्ने पनि सुविधा निशुल्क रूपले अस्पतालले उपलब्ध गराएको जानकारी दिनुभयो।
मलाई चाहिँ थ्यालेसिमिया हो, रगतको कमी भयो। 2072 सालदेखि भयो। रगतको कमीले नै आएर चाहिँ अब 5 वर्ष भयो थाहा भएको। सुरुमा चाहिँ धेरै कमजोर भयो। अब गाउँमा चाहिँ एउटा सानो सानो मेडिकल छ, त्यहाँ लग्थ्यौँ। अनि उहाँले भन्नुभयो कि यिनीहरूलाई चाहिँ अर्कै कुनै रोग छ, नेपालगञ्ज लगेर जचाउनुहोस्। नेपालगञ्ज ल्याएर देखायौँ, हेर्नुहोस् पहिला भेरीमा लग्यौँ, भेरीमा त्यति राम्ररी वास्ता गरिदिएन हेर्नु। अनि त्यसपछि नर्सिङ होममा त्यहाँ अनि डक्टरले हेर्नुभयो, अनि यिनीहरूको रगत पिसाब सबै जाँच गर्नुभयो। अनि त्यहाँबाट चाहिँ जाँच गरेपछि यिनीहरूको रोग निक्लेको थ्यालेसिमिया। त्यसपछि डक्टरले भन्नुभयो कि प्रत्येक महिना महिनामा चाहिँ रगत चढाउनै पर्छ। जस्तै कि अब यहाँ मैले यो पैसामा पनि धेरै सहुलियत छुट पाएको छु र यहाँ खाना बस्न पनि सजिलो छ हेर्नुहोस्। त्यही कारणले म चाहिँ यहाँ प्रत्येक महिना आइरहेको छु।
फिस लिँदैन, बेड चार्ज लिँदैन, पर्चा लिँदैन।
हजुर, यहाँ मेरो कुनै पर्दैन हेर्नु।
बर्दिया राजापुरका महेश थारू बच्चालाई सिकलसेल देखा परेपछि उपचारका लागि आउने गरेको बताउनुहुन्छ। शरीर दुख्ने, हात खुट्टा लुलो हुने जस्तो समस्या भएपछि उपचारका लागि नेपालगञ्ज आउँदा सिकलसेल पुष्टि भएको र त्यसपछि निरन्तर रूपमा डाक्टर बोराको निगरानीमा निशुल्क रूपमा उपचार गराउँदै आएको जानकारी दिनुभयो।
यो बच्चालाई सानैदेखि सिकलसेल देखाएकोले अनि यहाँ जस रोमा बोरा भन्ने धेरै चर्चामा भएकोले उहाँ म देबु काफ्ले सरसँगै सल्लाह लिएर उहाँकै ल्याउने भइरहेको छु।
अनि यो सिकलसेल बाबुलाई मात्रै हो कि अरूलाई पनि परिवारमा देखिएको?
त्यो अरूमा चाहिँ सर देखेको छैन सर, उसैलाई मात्रै हो।
उसलाई मात्रै हो।
हजुर।
ए, कसरी थाहा पाउनुभयो?
यो त्यो ब्लड टेस्ट गर्दा भन्दा यसको शरीर पुरै लुलो हुने सर, त्यसले गर्दा अनि चेक गर्दाखेरि चाहिँ ब्लडमै खराबी देख्यो अनि सिकलसेल भन्ने चाहिँ थाहा पाएँ सर।
ए, घर एक
मेरो बर्दिया सर, राजापुर।
राजापुर।
हजुर। सुविधा पाएँ सर। उहाँ जे होस् यहाँको स्टाफहरू पनि एकदम मिलनसार, हरेक ठाउँमा जे होस् टाइम टाइममा उ गरिराख्नुपर्छ, त्यस्तो आफैले उ गर्नु पर्दैन, उहाँहरू आफै आएर के कस्तो छ भन्ने सल्लाह लिनुहुन्छ, सोध्नुहुन्छ। सबै कुरा राम्रै छ सर। क्यान्टिन पनि छ, अब आफूले भने जस्तो खानेकुरा पनि पाइँदो रहेछ। धेरै राम्रो लाग्छ सर। अझै पनि यसैलाई अझै राम्रो बनाउन पाए झनै राम्रो हुन्थ्यो भन्ने।
सिकलसेल खास गरी थारू समुदाय र थारू समुदायका बालबालिकामा र थाल्सेमिया अन्य समुदायका बालबालिकामा देखा परेको पाइएको बताउँदै रोग पुष्टि भएका बालबालिकाको कान्ति आरोग्य अस्पतालले निशुल्क तथा सहुलियत दरमा विभिन्न उपचार सेवा दिँदै आएको डाक्टर बोराले जानकारी दिनुभयो।
थ्यालेसिमिया अनि सिकल सेल दुवै रगत सम्बन्धी रोग हो। दुवैमा रगतमा पाउने हिमोग्लोबिनको खराबी हुन्छ। दुवै आनुवंशिक रोग छ अनि रोकथामको तरिका पनि सेम छ। सिकल सेल धेरै जसो थारू प्रजातिमा मात्रै हुन्छ, अरूमा अलिक कमै छ, धेरै रेयर छ। थ्यालेसिमिया सबैमा पाउँछ, तर यो पनि थारूमै बढी छ। अनि यसको रोक्ने उपाय त्यही जेनेटिक काउन्सिलिङ, समयमै पत्ता लगाउने, जसरी आमा बुवा वाहक हुनुहुन्छ कि रोगको त्यो पत्ता लगाउने। वाहक हुनुहुन्छ भने अब जुन बच्चा रोग लिएर जन्मिसकेछ त्यो ठिकै छ, तर फेरि यस्तो बच्चा नहोस् भनेर बच्चा आमाको गर्भमा हुँदाखेरि नि जाँच गराएर बच्चाको के अवस्था छ, बच्चा नर्मल छ कि रोगको वाहक हो कि रोगी हो पत्ता लगाउन सकिन्छ। अनि केटाकेटीको बिहे हुनुभन्दा अगाडि नै उहाँहरूको HPLC गराउने, इलेक्ट्रोफोरेसिस गराउने। यदि त्यो दुईजना मध्ये एकजना रोगी छन् अथवा एकजना वाहक छन् भने बिहे गर्न मिल्यो, तर दुवैजना यदि रोगी छन् अथवा वाहक छन् भने उहाँहरूको बिहे नगर्न राम्रो हुन्छ। किनभने त्यस्तो कपालबाट जन्मेको बच्चाहरूमध्ये 25% चान्स हुन्छ कि उहाँहरूको बच्चा रोगी हुन्छ, 25% नर्मल हुन्छ अनि 50% रोगको वाहक हुन्छ। थ्यालेसिमिया भएको 8-10 वटा बच्चा महिनापछि नै आउँछन्, उहाँहरू आउनुहुन्छ, रगत चढाएर गइहाल्नुहुन्छ। त्यो लगभग 8-10 वटा बच्चा मसँग यहाँ रेगुलर आइराख्नु भएछ। अनि सिकल सेलको धेरै हुनुहुन्न, 2-4 जना बच्चा आउनुहुन्छ सिकल सेलको पनि। त्यो बाहेक विभिन्न किसिमको रोग हामीसँग NICU पनि छ, ICU पनि छ, नवजात शिशुको रोगहरू, सेप्टिसिमियाहरू भयो, त्यसपछि बालबालिकामा हुने झाडा पखाला भयो, निमोनिया भयो, अरू जन्डिसहरू, धेरै थरीको बिरामीहरू हामीसँग आउँछन्, सबै थरीको बिरामी आउँछन् हामीसँग। अब बाल रोग सँगसँगै फिजिसियन सेवा अनि स्त्री रोग विशेषज्ञ सेवा पनि स्टार्ट गरेको छौँ। अनि हाम्रो अस्पतालमा कावरको नेपालगञ्जको पहिल्यै एम्बुलेन्स आएको छ, त्यसमा भेन्टिलेटर, पेसेन्ट भाइटल साइन मोनिटरदेखि सबै सुविधाहरू उपलब्ध छ। त्यसलाई हामीले ICU on व्हिल्सको नाम दिएको छौँ।
अस्पतालले सिकलसेल र थाल्सेमियाका बिरामीका लागि बेड र जाँच फिस निशुल्क गरेको छ। अस्पतालमा उपचारका लागि भर्ना भएका बिरामीका कुरुवाले आफै खाना पकाएर खानका लागि किचनको समेत व्यवस्था गरिदिएको छ। 15 बेड क्षमताको यो अस्पतालले बाल रोग विशेषज्ञ सेवा दिइरहेको छ। NICU, PICU देखि यो अस्पतालसँग अक्सिजन र भेन्टिलेटर जडित अत्याधुनिक सुविधा भएको एम्बुलेन्स पनि सञ्चालनमा छ।